बुद्ध धर्मको मर्म विश्वभर स्थापित गर्न लुम्बिनीमा सन् 1998मा 16 राष्ट्रका प्रतिनिधिको सहभागितामा भएको विश्व बौद्ध सम्मेलनबाट विश्वविद्यालय स्थापना गर्ने योजना बनेको थियो। यही योजना अनुसार लुम्बिनीलाई बौद्ध केन्द्रको रूपमा विकास गर्न सरकारले 2063मा लुम्बिनी बौद्ध विश्वविद्यालय स्थापना गरेको थियो। विश्वविद्यालय नितान्त बौद्ध धर्म दर्शनको अध्ययन, अध्यापन तथा अनुसन्धानका लागि स्थापना गरिएको थियो। तर अब यो विश्वविद्यालय बौद्ध अध्ययनमा मात्रै सीमित रहेन। बौद्ध अध्ययन एउटा संकायमा मात्र सीमित बनाइएको छ। विश्वविद्यालयले प्राविधिक विषय पढाउने इन्जिनियरिङ कलेजलाई सम्बन्धन दिनेदेखि ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट र BARD, BA, LLB, hotel management लगायतका विषयलाई समेत स्वीकृति दिएको पाइएको छ। यसरी विश्वविद्यालयले स्थापनाको उद्देश्य विपरीत धमाधम विभिन्न संकाय र विषयमा अग्रसर बनेपछि यसको औचित्यमाथि नै प्रश्न उठिरहेको छ।
बुद्धिस्ट स्टडिजकै मात्र कार्यक्रमले अलिकति सञ्चालन गर्न गाह्रो भयो भनेर उहाँले चाहिँ के गर्नुभयो भने एउटा इन्जिनियरिङ विषयलाई पनि सम्बन्धन दिनुभयो। त्यो चाहिँ गलत हो है मेरो विचार। अब उहाँ के भन्नुहुन्छ सोध्नुहोस्, उहाँसँग सोध्नुहोस् तपाईँले, होइन उहाँले कसरी डिफेन्स गर्नुहुन्छ मलाई थाहा छैन। तर त्यो बुद्धिज्मसँग बिल्कुलै सम्बन्ध नभएको इन्जिनियरिङलाई सम्बन्धन दिएर गर्नु चाहिँ यो विश्वविद्यालयको उद्देश्य विपरीत भयो। इन्जिनियरिङ जसको कि बौद्ध धर्म दर्शन संस्कृतिसँग सम्बन्धै नभएको विषयलाई चाहिँ दिनु चाहिँ एउटा आलोचनाको केन्द्र चाहिँ यहाँनिर बन्यो।
विश्वविद्यालयमाथि प्रश्न उठे पनि पदाधिकारीहरू भने यसको तथ्यलाई स्वीकार गर्न तयार देखिन्नन्। उनीहरू विश्वविद्यालयले अन्य संकाय र विषयमा सम्बन्धन दिनै नपाउने भन्ने विषय नभएको तर्क गर्दै प्रतिरक्षामा उत्रिने गरेका छन्।
अरूको भन्दा भिजन प्लान उहाँको मतलब एप्रोप्रिएट हुने, किनभने उहाँ यहीँ बसिराख्नु भएको छ, यहीँ काम गरिराख्नु भएको छ, स्वाभाविकै हो होइन। अब पिएचडी छ होइन, त्यहाँबाट पनि चाहिँ उहाँको मार्क आउने चाहिँ स्वाभाविक, अरूभन्दा चाहिँ मतलब कम्पिटिसनमा आउने स्वाभाविक एक्सपिरियन्स भइसक्यो, स्वाभाविकै हो। त्यसलाई चाहिँ स्वाभाविक रूपमा लिनुपर्छ होइन। कार्यकाल भन्ने कुरा हुँदैन। हाम्रो कार्यकाल त हेर्नु जसले कन्ट्रिब्युट गर्न सक्छ होइन। अब हाम्रो देशमै पनि त झन् एउटा कार्यकालमा त छैन नि होइन।
रजिस्ट्रार नियुक्ति प्रक्रिया पनि विवादमा। विश्वविद्यालयको मर्म र उद्देश्यबाट बाहिर पुगेको लुम्बिनी विश्वविद्यालय लय समात्न नसकेको बेला रजिस्ट्रार नियुक्ति प्रक्रियामा समेत विवादमा तानिएको छ। विश्वविद्यालयको स्तर वृद्धिदेखि बौद्ध दर्शन अध्ययन अध्यापनमा नमुना विश्वविद्यालय बनाउने जिम्मेवारी दुई कार्यकाल पद सम्हाल्दा पनि असफल बनेका तिलकराम आचार्यको नाम रजिस्ट्रारमा सिफारिस भएपछि प्राध्यापकहरू नै विरोधमा उत्रिएका छन्। 2070मा शिक्षण सहायक रहँदा रजिस्ट्रार बनेका आचार्य त्यसको 2 वर्षभित्र पुनः रजिस्ट्रार पदमा नियुक्ति भई उपप्राध्यापक बनेका थिए। गत फागुन अन्तिममा रजिस्ट्रारको कार्यकाल सकिएपछि निमित्त सम्हालेका आचार्य त्यसको 10 दिनमा नै सहप्राध्यापक बनेका थिए। रजिस्ट्रार पदमा 7 जना देखिए पनि गएको वैशाख 10मा विश्वविद्यालयले उनको नाम एकल रूपमा सिफारिस गरेको छ। यस्तो देखिएपछि चलेको विवाद र विरोधमा उपकुलपति भने नियम अनुसार नै काम भएको दावी गरिरहेका छन्।
लुम्बिनी बौद्ध विश्वविद्यालयले खालि बुद्ध दर्शन मात्र पढाउने होइन, बुद्ध दर्शन मात्र पढ्ने भनेको त लिमिटेड 200-400 मान्छे हुन्छ, 200-400 मान्छेलाई पढाएर युनिभर्सिटी चाहिँ तपाईँको आवश्यक छैन होइन। बुद्ध दर्शन त के त भन्दाखेरि जुन बुद्ध दर्शन पढ्नेहरू होइन, जुन अब भन्तेहरू हुनुहुन्छ, गुरुमाहरू हुनुहुन्छ होइन, लामाजी हुनुहुन्छ, आनीहरू हुनुहुन्छ, उहाँले त आफ्नो आफ्नो गुम्बामा चाहिँ बुद्ध शिक्षा त पढ्नु भएकै छ नि। मतलब फेरि युनिभर्सिटी खोल्नुको आवश्यक के भन्दाखेरि यो शिक्षा चाहिँ नि उहाँहरूमा मात्र सीमित नगरेर जन जनमा यो शिक्षा चाहिँ पुऱ्याउनुपर्छ।
तिलकरामको नाम सिफारिस भएपछि प्राध्यापकहरूले एक व्यक्तिलाई रजिस्ट्रार बनाउनका लागि आवेदनमै सहजता सिर्जना गरिएको दावीसहित विरोध गरिरहेका छन्। विश्वविद्यालयले जारी गरेको दरखास्त सम्बन्धी सूचनामा स्वार्थ देखिएको प्राध्यापकहरूको आरोप छ। बौद्ध धर्म, बौद्ध दर्शन, बौद्ध इतिहास, बौद्ध साहित्य र बौद्ध ध्यान प्रणाली विषयमा अन्तर्राष्ट्रिय स्तरको एकाडेमिक संस्था खडा गर्ने उद्देश्यले स्थापना गरिएको विश्वविद्यालयले आफ्नो लयभन्दा बाहिर गएकाले समस्या सिर्जना भएको छ। विश्वविद्यालयमा करिब 2000 विद्यार्थी मात्र अध्ययन गर्छन्। तीमध्ये 32 जना विदेशी विद्यार्थी छन्। विश्वविद्यालयले हाल 8वटा कलेजलाई सम्बन्धन दिएको छ। यसरी गलत बाटोमा लम्किएको विश्वविद्यालयले रूपन्देहीको देवदहमा शैक्षिक पूर्वाधार निर्माणका लागि करिब 1 खर्बको परियोजना सञ्चालन गर्ने तयारी गरिरहेको छ। तर आफ्नो उद्देश्य दिन नसक्दा समस्या त देखिएको छ नै, यसको औचित्यमाथि नै गम्भीर प्रश्न उठेको छ। रूपन्देहीबाट टिभी जर्नालिस्ट विमल छेत्रीको सहयोगमा प्रज्ञा तिमल्सिना, काठमाडौँ।